बोलेर होइन, कामले बोलेका महावीर, जसले मन्त्री बनेको 71 दिनमै गरे यस्ता गजबका 8 काम। सुरक्षाकर्मी पठायो चाहिँदैन भन्छन्, महँगो गाडी र आलिशान क्वार्टरलाई टाटा भन्छन्। मन्त्री बनेको 2 महिनामा देखिने गरी काम गर्न नसकेको भन्दै जनतासँग माफी पनि माग्ने साहस देखाउँछन्। यी सबै कुराले कुनै फिल्मी नायकको होइन, वर्तमान शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनको काम गर्ने शैलीलाई चित्रित गर्छ। जेनजी आन्दोलनको रापबाट उदाएका र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुन आज नेपालको राजनीतिमा काम गरेर देखाउने एक नयाँ मानक बनेका छन्। मन्त्री नियुक्त भएको 71 दिन पुरा हुँदासम्म उनले गरेका 8वटा क्रान्तिकारी निर्णय र कार्यहरूले नेपालको शैक्षिक तथा प्राङ्गिक क्षेत्रमा दशकौंदेखि जरा गाडेका समस्याहरूलाई चुनौती दिएका छन्। उनी कम बोल्छन्, तर उनको कामको चर्चाले पुरै बजार तात्छ। असोजको दोस्रो साता पोखरा पुग्दा सुरक्षाकर्मी फर्काएर ट्याक्सी चढेर सादगी जीवनशैलीको उदाहरण प्रस्तुत गर्ने पुनले मन्त्री पदलाई सेवामा रूपान्तरण गर्न सफल भएका छन्। इलामको फाकफोकथुममा राष्ट्रिय आविष्कार केन्द्रका लागि रकम जोहो गर्दै गर्दा प्रधानमन्त्री सुशीला कार्कीको नेतृत्वमा शिक्षा मन्त्री बन्न अफर आयो। सुरुमा त उनले सिधै अस्वीकार गरे, तर अन्तिममा जनताको सेवा गर्ने शर्तमा जिम्मेवारी सम्हाले। उनले मन्त्री बनेपछि जनताको मन जित्ने गरी के के काम गरेका छन् त? आउनुहोस् आजको सञ्चार रिपोर्टमा उनले गरेका 8वटा कामको चर्चा गरौँ। नम्बर 1, सम्पूर्ण सरकारी सुविधाको ठाडै अस्वीकार। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले पदभार ग्रहण गरेकै दिन भदौ 29 गते सिंहदरबारमा आयोजित कार्यक्रममा सरकारी सुविधाहरू अस्वीकार गर्ने घोषणा गरे। उनको यो निर्णय नेपालको राजनीतिमा एउटा शक्तिशाली र सकारात्मक सन्देशका रूपमा प्रवाह भयो। मन्त्रीका लागि तोकिएको महँगो सरकारी निवास, क्वार्टर, विलासी गाडी, सुरक्षाकर्मी तथा अन्य भत्ताहरू नलिनुको पछाडि उनको सादगी जीवनशैली र राज्य कोषमाथि पर्ने अनावश्यक व्यवहार कम गर्ने दृढ सङ्कल्प थियो। उनले त्यही दिन भनेका थिए, मलाई मन्त्रालयमै एउटा कोठा, एउटा टेबल र कुर्सी भए पुग्छ, खाना आफै व्यवस्था गर्छु। आविष्कार केन्द्र बनाउन जीवनभर सङ्घर्ष गरेका एक सामान्य नागरिक जो आफै मन्त्री बनेपछि पनि व्यक्तिगत स्वार्थभन्दा माथि उठेर गरिएको यो त्यागले आम जनतामा ठूलो विश्वास जगाएको छ। यो कार्यले अन्य नेता तथा कर्मचारीहरूलाई पनि सरकारी स्रोत साधनको दुरुपयोग नगर्न अप्रत्यक्ष रूपमा नैतिक दबाव सिर्जना भएको छ। नम्बर 2, समयमै नतिजा प्रकाशनको कडा निर्देशन। मन्त्री पुनले वर्षौंदेखि विश्वविद्यालयहरूको बदनाम गरिएको परीक्षाफल प्रकाशनमा हुने ढिलाइलाई अन्त्य गर्न कडा कदम चालेका छन्। उनले पदभार ग्रहणपछि उच्च शिक्षाका सरोकारवालाहरूलाई र उपकुलपतिहरूसँगको बैठकमा सबै विश्वविद्यालयहरूलाई परीक्षा सम्पन्न भएको बढीमा 3 महिनाभित्र नतिजा प्रकाशन गरिसक्न निर्देशन दिएका छन्। वर्षौंदेखि नतिजामा ढिलाइ हुँदा विद्यार्थीहरूको शैक्षिक भविष्य र करियर योजनामा परेको नकारात्मक प्रभावलाई मध्यनजर गर्दै उनले यस्तो महत्त्वपूर्ण निर्णय गरेका हुन्। उनले स्पष्ट चेतावनी दिँदै भनेका छन् कि यदि कुनै विश्वविद्यालयले यो समय सीमामा नाघ्यो भने सरकारले त्यस्ता संस्थालाई दिने अनुदान रकम रोकिनेछ। यो निर्णयले शैक्षिक क्यालेन्डरलाई व्यवस्थित गर्न र शिक्षा प्रणालीमा जवाबदेहिता बढाउन कोसेढुङ्गा साबित हुनेछ। नम्बर 3, विश्वविद्यालयमा हुने राजनीतिकरण अन्त्य गर्ने घोषणा। नेपालको उच्च शिक्षामा वर्षौंदेखि जरा गाडेको राजनीतिक हस्तक्षेपलाई सदाका लागि अन्त्य गर्ने दिशामा मन्त्री पुनले साहसिक पहल सुरु गरेका छन्। ऐतिहासिक रूपमा प्रधानमन्त्री कुलपति हुने परम्पराले विश्वविद्यालयको नेतृत्व चयनदेखि निर्णयहरूमा दलगत राजनीति हाबी हुने गरेको थियो। मन्त्री पुनले यो परम्परालाई तोड्ने घोषणा गर्दै कुलपति र सहकुलपतिको पदमा प्राङ्गिक व्यक्तिहरूलाई मात्र राख्ने गरी उच्च शिक्षा ऐनको मस्यौदा तयार गर्न लगाएका छन्। यो विधेयक अहिले अन्तिम चरणमा पुगेको छ। राजनीतिकरण हट्दा विश्वविद्यालयहरूले स्वतन्त्र रूपमा अनुसन्धान र नवप्रवर्धनमा ध्यान केन्द्रित गर्न सक्नेछन्, जसले देशको समग्र शैक्षिक स्तर उखास्नेछ भन्ने विश्वास गरिएको छ। नम्बर 4, विद्यालय तहमा कम्प्युटर शिक्षा अनिवार्य। वर्तमान युगको आवश्यकता र विश्वव्यापी डिजिटल साक्षरताको मागलाई सम्बोधन गर्न मन्त्री पुनले विद्यालय तहसम्म कम्प्युटर विषयलाई 100 पूर्णाङ्कको अनिवार्य विषयका रूपमा लागू गर्ने महत्त्वपूर्ण निर्णय गरेका छन्। यो निर्णय नेपालको विद्यालय शिक्षामा डिजिटल क्रान्ति ल्याउने उद्देश्यका साथ चालिएको एउटा दूरगामी कदम हो।
कम्प्युटर शिक्षा अनिवार्य गर्दा विद्यार्थीहरूले प्रारम्भिक चरणबाटै प्रविधिको ज्ञान हासिल गर्ने, कम्प्युटरका आधारभूत सिपहरू सिक्ने र भविष्यमा रोजगारीका अवसरहरूका लागि तयार हुनेछन्। यसले नेपालको शैक्षिक प्रणालीलाई आधुनिक बनाउनका साथै 21औं शताब्दीका लागि आवश्यक जनशक्ति तयार गर्न ठूलो मद्दत पुग्ने शिक्षाविदहरूको ठहर छ। नम्बर 5, त्रिवीको जग्गा अतिक्रमण छानबिन र सफाई अभियान। शिक्षा मन्त्री पुनले त्रिभुवन विश्वविद्यालय त्रिवीभित्र वर्षौंदेखि भएको जग्गा अतिक्रमण र अनियमितताको फाइल खोल्ने र परिसर सफा गर्ने निर्णय गरेपछि उनले हालसम्मकै सर्वाधिक प्रशंसा र जनसमर्थन पाएका छन्। उनले त्रिवीको जग्गा हिनामिना सम्बन्धी पुराना प्रतिवेदनहरू सार्वजनिक गर्न र दोषीमाथि कारवाही अघि बढाउन निर्देशन दिएका छन्। साथै किर्तिपुर स्थित विश्वविद्यालय परिसरमा वर्षौंदेखि झाडी र फोहोरले कुरूप बनेको ठाउँलाई सरसफाई गरी व्यवस्थित बगैँचा बनाउने अभियान सुरु गरे। यो कदमले विश्वविद्यालयलाई राजनीतिक आखडा र भ्रष्टाचारको केन्द्रबाट मुक्त गरी पुनः प्राङ्गिक थलो बनाउने जनआकांक्षालाई सम्बोधन गरेको छ। यो कार्यले उनलाई काम गर्ने मन्त्रीको संज्ञा दिएको छ। नम्बर 6, विज्ञान र प्रविधिलाई छुट्टै मन्त्रालय बनाउने प्रस्ताव। देशको विकासका लागि विज्ञान, प्रविधि, अनुसन्धान र आविष्कारको महत्त्वलाई आत्मसात गर्दै मन्त्री पुनले यसलाई शिक्षा मन्त्रालयबाट छुट्टै एक विशेष मन्त्रालयको रूपमा स्थापना गर्ने बारे छलफल सुरु गरेका छन्। वर्षौंदेखि शिक्षा मन्त्रालय अन्तर्गत गौण विषय बनेको विज्ञान र प्रविधिलाई छुट्टै पहिचान दिँदा यस क्षेत्रमा विशेष बजेट विनियोजन गर्न र नीतिगत प्राथमिकता दिन सहज हुने उनको तर्क छ। नम्बर 7, शिक्षक सरुवामा राजनीतिक हस्तक्षेप रोक्ने घोषणा। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री महावीर पुनले शिक्षक नियुक्ति र सरुवामा हुने व्यापक राजनीतिक चलखेल तथा दबावलाई पूर्ण रूपमा अन्त्य गर्न नयाँ एवं पारदर्शी कार्यविधि निर्माणको प्रक्रिया अघि बढाएका छन्। लामो समयदेखि शिक्षकहरूले दलका नेताहरूको सिफारिसमा सरुवा पाउने गुनासोलाई सम्बोधन गर्न यो कदम चालिएको हो। मन्त्री पुनको पहलमा बन्न लागेको नयाँ कार्यविधिले सरुवा र नियुक्तिलाई निश्चित मापदण्ड, कार्य सम्पादन, मूल्याङ्कन र आवश्यकतामा आधारित बनाउने लक्ष्य लिएको छ। यो व्यवस्थाले योग्य शिक्षकहरूलाई प्रोत्साहित गर्ने र शैक्षिक सुशासन कायम गर्न मद्दत पुग्नेछ। 8, अनुसन्धान र आविष्कारमा विशेष जोड। आफै राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक भएकाले मन्त्री पुनले आफ्नो छोटो कार्यकालमा अनुसन्धान र आविष्कारलाई उच्च प्राथमिकता दिने प्रतिबद्धता व्यक्त गरेका छन्। उनले विश्वविद्यालयहरूलाई सैद्धान्तिक ज्ञानका साथसाथै देशको आवश्यकता अनुसार अनुसन्धानमा केन्द्रित हुन निर्देशन दिएका छन्। उनले पदभार ग्रहण गरे लगत्तै दिएका अभिव्यक्तिहरू र सुरु गरेका छलफलहरूले नेपालको शैक्षिक प्रणाली अब केवल प्रमाणपत्रमुखी नभई व्यावहारिक र अनुसन्धानमा आधारित हुने सङ्केत दिएको छ। यसका लागि आवश्यक बजेट र नीतिगत सुधारका लागि उनले पहल सुरु गरेका छन्। यो जोडले देशमा युवा वैज्ञानिक तथा आविष्कारहरूमा उत्साह बढेको छ र दिगो आर्थिक वृद्धिको आधार तयार हुने विश्वास गरिएको छ। जनतासँग गरेको प्रतिबद्धता अनुसार मन्त्री महावीर पुनले आफू मन्त्रीको कार्यकाल सकिएपछि फेरि पुरानै काममा फर्किने बताएका छन्। राजनीति गर्ने नियत नभई देशलाई केही दिएर जाने भावना बोकेका यी व्यक्तित्वले 71 दिनको छोटो अवधिमै नेपालको शैक्षिक इतिहासमा स्मरणीय छाप छोडेका छन्। उनको यो काम गर्ने शैलीले देशको नेतृत्वमा सादगी, पारदर्शिता र कर्मठताको आवश्यकतालाई उजागर गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।